देशले रगत मागे मलाई बलि चढाओ, रुँदिनन् मेरी आमा ओ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ओ नेपालीकी छोरी, देशले रगत मागे। बुढेसकालका लाठी त्यस यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्, ती काँगडाका सन्तान अझै मरेका छैनन्, तर चियाबारी र बाँसखारी कुरिरहेका हुन्छन्, पाउँदिन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई ओ नेपालीकी छोरी, देशले रगत मागे। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, बगिनीको दुध होइन तर नेपालीको स्तन, सक्दिन म त बाँच्न निर्धा भएर एकछिन, बरु शहीद भएर वीरकै मृत्युमा मर्छु, हामी वीर भएर मर्छौँ, गोली त ऊ सहन्छे, माग्दिनन् सुनका अक्षर ओ नेपालीकी छोरी, देशले रगत मागे मलाई बलि चढाओ, रुँदिनन् मेरी आमा ओ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ओ नेपालीकी छोरी, देशले रगत।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र,
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ,
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
भन्छ, फाटे मन सिउ भन्छ। विपत्तिको ठेस लागे साझा आँसु रौँ भन्छ। पूर्वतिर पहिरो जाँदा पश्चिमले जुट्नु पर्छ, दक्षिणका तिर्खाहरू उत्तरले मेट्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र,
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
अभावमा एउटै छाता दुईटाले ओढ्नु भन्छ, उजाडिए एउटा घर सबै मिली जोडु भन्छ। भन्ज्याङको भोको पेटा मधेसले भर्नु पर्छ, विघ्न परे फाटालाई लेकहरू झर्नु पर्छ। पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र,
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, देख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देश माथि उक्लियोस्। नेपालको म सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो, बरु म नर्कमै परौँ। जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यहीँको जल अन्जुली भर निलेर मर्न पाइयोस्। स्वदेशको निम्ति यो शिर चढाउन पाइयोस्, यो शिर चढाउन पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
हाम्रो आँखा अगाडि तस्बिर नै छ। यो हामीले के का लागि यो कार्यक्रम गर्न लागेको छौँ भनेर यहाँ उपस्थित महानुभावहरूलाई कतिलाई थाहा छ। यो विद्यालय भवन पहिले खेतका गरामा हाम्रो आँखा अगाडि छ। यही चित्राको बारमा हामी बच्चा पढाउँथ्यौँ। त्यो बच्चा पढाउने त्यो बारबाट हामी अहिले आरसिसी पक्की भवनमा पुगेका छौँ र हाम्रो भवन देखिएको छ सिँगारीको पुरै बेहुली जस्तो सिँगारीको भवन हाम्रो आँखा अगाडि छ। त्यस कारण हामीले यो विषयमा धेरै कुरा गरिरहनुभन्दा यहाँहरू सबैले देख्नुभएको छ, यहाँहरू बस्नुभएको छ त्यही भवनको बार्दलीमा। र यो भवन दाताको संस्थाको अध्यक्ष, संस्थापक अध्यक्ष जो आज हामी माझ रहनु भएको छैन, यो संस्थापक अध्यक्ष भनेको गणेश उद्यान स्मृति प्रतिष्ठान लाजिमपाट काठमाडौँको संस्थापक अध्यक्ष स्वर्गीय आदरणीय अग्रज समाजसेवी रामेश्वर श्रेष्ठको देनमा, उहाँहरूकै आर्थिक सहयोगमा उहाँहरूद्वारै निर्मित यो हामी देखेको भवन जो 12 कोठे आरसिसी भवन छ, यहाँहरूले देख्नुभएको छ, भवन सिँगारिएको छ। र सायद थप यहाँहरूले देख्नुभएको छ यो ग्राउन्ड पहिले खेतका गरा थियो, अहिले यो ग्राउन्ड भएर भित्तामा यहाँहरूले देख्नुभएको छ चारवटा प्यारापिट छ, जो हामी दर्शकहरू त्यो प्यारापिटमा बसेर हेर्न सक्छौँ। जो विद्यालयको बारेमा भन्नुपर्दा यहाँलाई याद छ, यो विद्यालय आजभन्दा धेरै वर्ष अगाडि 2038 साल 1 महिना 2 गते यही भेगका, यही सैपुको तल्लो भेगका स्थानीय विद्यार्थीहरूलाई लक्षित गरी स्थानीय विद्यार्थीहरूको समस्यामा केही टेवा पुगोस् भन्ने हेतुले अग्रजहरू पूर्णबहादुर कार्की, तेजप्रसाद पौडेल लगायतको एउटा समूहले साबिक सैपु गाविसको वडा नम्बर 5 बेलौरी स्थित एउटा भिरको काठमा सानो चित्राको टहराबाट सुरु गरेको विद्यालय हाल यो विद्यालयको रूप यस्तो हुन पुगेको छ, यहाँहरूको नजरमै छ। त्यसैले हामीले अग्रज, आदरणीय अग्रजहरूलाई सम्मान गर्नैपर्छ, जो उहाँहरूको देनमा, जो उहाँहरूकै सहयोगमा हाम्रो यो अवस्थासम्म ल्याउन सहयोग गर्नुभएको छ। म सभापति आसन गर्नलाई यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लाल प्रसाद पौडेललाई आजको यस समारोहको अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्छु। लाल प्रसाद पौडेलज्यू। त्यसै गरी हामीले म अध्यक्षको आदेशअनुसार यस कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिन दात्री निकायका अध्यक्ष गणेश उद्यान स्मृति प्रतिष्ठान लाजिमपाटका अध्यक्ष दात्री संस्था प्रमुख अतिथि सावित्री श्रेष्ठज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्छु। सावित्री श्रेष्ठज्यू। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिन सावित्री श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथि, आजको कार्यक्रमको प्रमुख अतिथि आसन गरिदिन सावित्री श्रेष्ठज्यू। अग्रज आदरणीय गुरु जो हामीलाई धेरै पहिला शिक्षा दिनुहुने गुरु, यस संस्थाका संरक्षक, पूर्व प्रह, किनकि उहाँले धेरै यस्ता विद्यार्थीहरूलाई उतारेर आफ्नो विद्यालय प्रशासनसम्म हाँकिसक्नुभएको पूर्व प्रह, समाजसेवी एवं हिमगङ्गा बहुमुखी क्याम्पस साँगुटारका अध्यक्ष आदरणीय गुरु राजकुमार श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्छु। राजकुमार श्रेष्ठज्यू। त्यसै गरी हाम्रा अग्रज यस संस्थाका संस्थापक संरक्षक, विभिन्न देशमा घुमिसक्नुभएका, विभिन्न समाजसेवामा लागिसक्नुभएका, यो शिक्षा सम्बन्धी धेरै धेरै ज्ञान लिनुभएका र शिक्षालाई धेरै योगदान पुर्याउनुहुने अग्रज छिमेकी जिल्लाका व्यक्तित्व जो उहाँ हामीमाझ हुनुहुन्छ, उहाँले हामीलाई यो विद्यालयलाई अतुलनीय सहयोग गर्नुहुन्छ। उहाँ हाम्रो सल्लाहकारको रूपमा रहनुभएको छ, किनकि उहाँले हामीलाई विभिन्न सल्लाह दिनुहुन्छ। विभिन्न देशको शिक्षाको स्तर उहाँले यस्तो छ भनेर ल्याएर सुनाउनुहुन्छ र हामी उहाँलाई यस कार्यक्रममा विशेष अतिथिको आसन गर्न चाहन्छौँ। गणेशमान श्रेष्ठज्यू, यस कार्यक्रममा विशेष अतिथि गणेशमान श्रेष्ठज्यू, सरी गणेशमान लामा। त्यसै गरी दात्री संस्थाका उपाध्यक्ष, प्रतिष्ठानका उपाध्यक्ष उज्जन कुमार श्रेष्ठज्यूलाई यस कार्यक्रमको अतिथिको आसन गर्ने उज्जन कुमार श्रेष्ठज्यू। भाइ बहिनीहरूलाई तालीमा कञ्चन नबजाउनु, तालीले सहयोग गर्नु होला। त्यसै गरी अग्रज व्यक्तित्व समाजसेवी यस संस्थाका महासचिव सुरेन्द्र बोगटीज्यूलाई अतिथिको आसन गर्न सुरेन्द्र बोगटीज्यू। जग्गादाता राधिका पौडेलज्यूलाई यस कार्यक्रमको अतिथिको आसन गरिदिन अनुरोध गर्छु। राधिका पौडेलज्यू। यसै प्रतिष्ठानका सदस्य समाजसेवी जो अञ्जन श्रेष्ठज्यू, यसै प्रतिष्ठानका सदस्य विजय श्रेष्ठज्यूलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध। विजय श्रेष्ठज्यू, शहीद गणेश कुमार श्रेष्ठका छोरा विजय श्रेष्ठज्यू। त्यसै गरी यो शालिग निर्माण कमिटीको अध्यक्ष हाम्रो पूर्व शिक्षक खेमबहादुर पौडेलज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध। खेमबहादुर पौडेलज्यू जो शालिग निर्माण कमिटी अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँहरूले शालिग निर्माण गर्न अतुलनीय सहयोग पनि गर्नुभएको थियो। खेमबहादुर पौडेलज्यू अतिथिको आसन गर्न हार्दिक अनुरोध छु। खेमबहादुर पौडेलज्यू। त्यसै गरी हिरालाल उदासज्यू जो पूर्व जीविस सदस्य पनि हुनुहुन्थ्यो, हिरालाल, म उहाँहरूलाई नाम बोलाउन चाहन्छु, उहाँहरूलाई अतिथिको रूपमा आउन अनुरोध पनि गर्न चाहन्छु। टिकाबहादुर कार्कीज्यू पूर्व अध्यक्ष, अहिलेका जनप्रतिनिधि वडा सदस्य एम बहादुर तामाङलाई अतिथि आसन गर्न अनुरोध। एम बहादुर तामाङज्यू, एम बहादुर तामाङज्यू, उहाँलाई मैले अतिथिको रूपमा आसन गर्न चाहेँ। एम बहादुर तामाङज्यू यो लिखु गाउँपालिका, लिखु तामोसी गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य। संरचना अनुसार हामीले आदरणीय अग्रजलाई सम्मान गर्नैपर्छ। त्यसै अनुरूप मैले नेकपा एमालेको तर्फबाट बोलाउन चाहेँ। नेकपा एमालेका जिल्ला कमिटी सदस्य, लिखु तामोसी गाउँपालिकाका सह इन्चार्ज आदरणीय अग्रज, आदरणीय व्यक्तित्व, यसै वडाका वडावासी दलित नेता पनि हामी उहाँ चिन्छौँ। त्यसै रत्नबहादुर दमाईज्यूलाई अतिथिको आसन गर्न अनुरोध। रत्नबहादुर दमाईज्यू। नेपाली काङ्ग्रेसका नेता आदरणीय अग्रज चन्द्रबहादुर राउतज्यूलाई अतिथिको आसन गर्न अनुरोध। चन्द्रबहादुर राउतज्यू। ललितपुर क्षेत्र नम्बर 1 वाम गठबन्धन सुरक्षा र प्रेस प्रमुख जो हाम्रो माझ यहाँ हुनुहुन्छ, हामीलाई याद छ वाम गठबन्धन भएको थियो, त्यो बेला उहाँले ललितपुर क्षेत्रमा 1बाट सुरक्षा र प्रेस प्रमुखको जिम्मेवारी पाउनुभएको रहेछ। श्याम तामाङज्यूलाई अतिथिको आसन गर्न अनुरोध। श्याम तामाङज्यू यस विद्यालयका सदस्य तथा माओवादी केन्द्रका नेता आदरणीय अग्रज समाजसेवी शिक्षाप्रेमी रामबहादुर बस्नेतज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध। रामबहादुर बस्नेतज्यू।
एउटा लिखु खोलाको किनारमा ओखलढुङ्गा जिल्लाको पश्चिमी बेल्ट र रामेछाप जिल्लाको पूर्वी बेल्ट लिखु किनारमा अवस्थित यो विद्यालय स्वर्गीय रामेश्वर श्रेष्ठ, शहीदद्वय भुवन श्रेष्ठ, भुवन उज्जन कुमार श्रेष्ठ, गणेश कुमार श्रेष्ठ, जग्गादाता आदरणीय दाई उद्धव प्रसाद पौडेल लगायत राष्ट्र राष्ट्रियताका अग्रगतिका लागि शहादत गर्नुहुने तमाम शहीदहरूप्रति सम्मान व्यक्त गर्नका लागि एक मिनेट यहाँ सम्पूर्ण उपस्थितहरूलाई उठेर श्रद्धा सुमन अर्पण गरिदिनु हुनको लागि म आदरणीय अतिथिगण, सम्पूर्ण उपस्थित बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैदानमा उपस्थित हुनुभएका, यो प्राङ्गणमा, विद्यालयको प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय बा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि शिक्षक मित्र चित्र कार्की, यसै विद्यालयका शिक्षक चित्र कार्कीलाई म हार्दिक अनुरोध गर्दछु। चित्रबहादुर कार्की।
लल बगिरहने यो लिखु खोला अनि यही लिखु खोलाको तीरमा रहेको यो विद्यालय र यसै विद्यालयमा भइरहेको यो विद्यालय उद्घाटन कार्यक्रमका सभापति महोदय, साथै यहाँ उपस्थित रहनुभएका प्रमुख अतिथिज्यू, साथै अन्य अतिथिको आसन ग्रहण गरिरहनुहुने अतिथिज्यूहरू, साथै यहाँ उपस्थित रहनुभएका हाम्रा बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, शिक्षक मित्रहरू, विद्यार्थी भाइबहिनीहरू, विभिन्न राजनैतिक दलका नेता कार्यकर्ताज्यूहरू, शुभचिन्तकहरू, युवा युवती सज्जन वृन्दहरू, वयोवृद्ध बाआमाहरू, सम्पूर्णमा सर्वप्रथम त म यस विद्यालयको तर्फबाट यहाँहरू आफ्ना घरमा विविध कामहरूलाई थाती राख्दै न्यानो अभिवादनका साथै स्वागत टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। स्वागत, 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 स्वागत। आदरणीय जनसमुदायहरू, आज जस्तो यहाँ उपस्थित भइरहेका छौँ, यो जर्जर समय र परिस्थितिको अवस्था यहाँ आइरहेको छ। यहाँ जुनसुकै परिस्थिति भए पनि यहाँ उपस्थित हामीहरू अघि नै हाम्रा सञ्चालकज्यूले भनिसक्नु भएको छ, समय स्रोत र साधनलाई परिचालन गर्दै उहाँहरूले भनिसक्नु भएको छ। त्यसैले जुनसुकै समस्याहरू, जस्तोसुकै समस्याहरू आइपरे पनि हामीहरू आज यहाँ कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यो कार्यक्रमलाई भव्यताका साथ सफल पारेर अथवा हाम्रो कार्यक्रमलाई अन्तिम घडीसम्म यहाँहरूले धैर्य धारण गरेर बसिरहेर यो कार्यक्रमलाई सफल पारिदिनु होला भन्दै म यो जुनसुकै पीर, शोक, श्रोता जस्तोसुकै भए पनि आफ्नो निरन्तरता, आफ्ना पाइलाहरू अगाडि बढिरहन् भन्ने मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँदै अन्त्य गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
गानद्वारा, गीतद्वारा स्वागत गरिदिनु हुनको लागि ज्योति स्वास्थ्य आमा समूह पोकलीका मित्रहरूलाई, आमाहरूलाई, भाउजूहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। ज्योति स्वास्थ्य आमा समूह पोकली।
स्वागत गर्छौँ, स्वागत, जोडी स्वागत, स्वागत गर्छौँ, स्वागत, जोडी स्वागत। अतिथि पाहुनाहरूलाई पहिलो स्वागत, अतिथि पाहुनाहरूलाई पहिलो स्वागत।
निम्ति स्वीकारी आउनेलाई स्वागतम। यो ठाउँको निम्तो स्वीकारी आउनेलाई स्वागतम। स्वागत हिम शैलले लहरा लत्ताले, स्वागत हिम शैलले लहरा लत्ताले, स्वागत गुफा ओडरले निर्मल जलले, स्वागत गुफा ओडरले निर्मल जलले, फरक वेशभूषाले नृत्य र गानाले, फरक वेशभूषाले नृत्य र गानाले, स्वागत गर्छौँ सबैलाई पोकलीवासीले, स्वागत गर्छौँ सबैलाई पोकलीवासीले, स्वागत गर्छौँ सबैलाई फुल र मालाले, स्वागत गर्छौँ सबैलाई फुल र मालाले। अहिलेलाई बिदा चाहन्छौँ यो ज्योति समूहले, अहिलेलाई बिदा चाहन्छौँ यो ज्योति समूहले, अहिलेलाई बिदा चाहन्छौँ यो ज्योति समूहले, अहिलेलाई बिदा चाहन्छौँ यो ज्योति समूहले। धन्यवाद।
शहीद द्वय गणेश कुमार श्रेष्ठ र उज्जवल कुमार श्रेष्ठको शालिग अनावरणको कार्यक्रम रहेको छ। त्यसो हुनाले सम्पूर्ण वाद्यवादनका साथीहरूलाई म तयारी रहनको लागि म हार्दिक अनुरोध गर्दछु। गणेश उज्जन स्मृति प्रतिष्ठान काठमाडौँकी अध्यक्ष एवं दिलकी धनी दयाकी खानी दिदी सावित्री श्रेष्ठज्यूलाई म यो कार्यक्रमको यो उद्घाटन, विद्यालयको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म सम्पूर्ण अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई विद्यालयको परिसरमा जानुहुनको लागि, विद्यालयमा परिसरमा गएर कार्यक्रम उद्घाटन गर्नको लागि हार्दिक अनुरोध गरिरहेको छु।
छ
एकछिन।
सुन्नुभयो बहिनी, त आमाले टिप्छ है कपाल।
माथिबाट यहाँ दिदी, यहाँ छ नि।
हात छोड्नु, तपाईँ हात छोड्नु।
ल ताली पड्काउनु सबैले।
ताली।
ताली।
माथिबाट। बिस्तारो गर्दा हुन्छ।
सुरेन दाइ। ताली बजाइदियो न। ताली।
ताली बजाऊ है सबैजनाले।
यहाँ छ, यहाँ।
मुकुन्द कृष्ण दामोदर राम विष्णु।
ए। यहाँ।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर राम विष्णु।
राख्नु नि।
शिव हरि शरणं, शिव हरि शरणं,
ए बहिनी, यो लगाएर राख्नु त। ए बहिनी, उता राख्नु।
यतापट्टि फ्रन्टमा देखाउनु त्यसलाई।
कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवम्। वैकुण्ठ मुकुन्द कृष्ण दामोदर राम विष्णु।
अब सुरु भयो कार्यक्रम।
निर्णायक मण्डलमा जम्मा 5 जना युवाको तर्फबाट रोमा पौडेल, सङ्गीता पौडेल, शिक्षक मित्र सङ्गीता सुवेदी पौडेल। यो उहाँहरूलाई चिर शान्तिको कामना गर्दै उहाँहरूको फोटोमा माल्यार्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाई उद्धव प्रसाद पौडेल, उहाँको चिर आत्माले चिर शान्ति पाओस्। आदरणीय बा रामेश्वर श्रेष्ठ अध्यक्ष होइन, उहाँको आत्माले, उहाँ बाको आत्माले पनि चिर शान्ति पाओस् भन्ने कामना गर्दै माल्यार्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय बा रामेश्वर श्रेष्ठ, जो यो बेल्टमा सबभन्दा पहिलेदेखि नै समाजसेवामा संलग्न हुनुहुन्थ्यो, उहाँ त्यो पछाडि पनि संस्थापक अध्यक्षको रूपमा, संस्थापक यो प्रतिष्ठानका संस्थापक अध्यक्षको रूपमा हुनुहुन्थ्यो। उहाँ हाम्रा आदरणीय शहीद जो द्वन्द्वका क्रममा मरिनुभएका शहीद द्वय गणेश कुमार श्रेष्ठ र उज्जन भुवन कुमार श्रेष्ठका सम्माननीय पिता पनि हुनुहुन्छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको आत्माले चिर शान्ति पाओस् भनी श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। आदरणीय दिदी सावित्री श्रेष्ठलाई यो कार्यक्रम, यो विद्यालय हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भने यो विद्यालय हस्तान्तरण म यो वाचन गर्न लागिरहेको छु। यो वाचन गरिदिनु हुनका लागि म गणेश उज्जन स्मृति प्रतिष्ठानका महासचिव आदरणीय दाई सुरेन्द्र बोगटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैमा नमस्कार गर्दै हामीले यो विद्यालय हस्तान्तरण कार्यक्रम गर्न गइरहेका छौँ र यो विद्यालय हस्तान्तरण कार्यक्रममा म यो विद्यालय हस्तान्तरण पत्र पढेर यहाँहरू समक्ष सुनाउन अनुमति चाहन्छु। गणेश उज्जन भुवन स्मृति प्रतिष्ठान, लाजिमपाट, काठमाडौँ। विद्यालय हस्तान्तरण पत्र। श्री अरुणोदय माध्यमिक विद्यालय, लिखु तामाकोशी गाउँपालिका 2, रामेछाप। शैक्षिक तथा सामाजिक विकासमा समर्पित गणेश उज्जन भुवन स्मृति प्रतिष्ठानलाई यस क्षेत्रका बालबालिकाको शिक्षामा केही योगदान पुर्याउने अवसर प्रदान गर्नुभएकोमा विद्यालय परिवार, यस भेगका अभिभावक, राजनीतिक दल लगायत सबैमा प्रतिष्ठान हार्दिक आभार व्यक्त गर्दछ। यस विद्यालयलाई सकेसम्म नमुना विद्यालयको रूपमा विस्तार गर्ने योजना अनुसार आधारभूत भौतिक पूर्वाधारहरू 12 कोठे पक्की भवन, पुस्तकालय, फर्निचर, घेराबार, प्याराफिट, शुद्ध खानेपानी व्यवस्था, सरस्वती मन्दिर सहित स्मारक तथा विद्यालय प्रवेशद्वारको निर्माण सम्पन्न गरी आगामी दिनहरूमा यस विद्यालयले शैक्षिक सुधार तथा भौतिक सुधार, भौतिक पूर्वाधारहरूको स्याहार एवं समर्थन गर्नेछ भन्ने अपेक्षा गर्दै आज मिति 2074 साल चैत्र 19 गते विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको छ। महासचिव सुरेन्द्र बोगटी, अध्यक्ष सावित्री श्रेष्ठ, मिति 2074 12 19। अब यो विद्यालय हस्तान्तरण पत्र हस्तान्तरण विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई हस्तान्तरण गरिदिनको लागि आजका प्रमुख अतिथि यस गणेश उज्जन भुवन स्मृति प्रतिष्ठानका अध्यक्ष सावित्री श्रेष्ठलाई हार्दिक अनुरोध गर्दै हस्तान्तरण हुँदैछ विद्यालय र यो पवित्र अवसरमा, यो पावन अवसरमा यो विद्यालयलाई हार्दिक मुरीमुरी बधाई, हार्दिक मुरीमुरी धन्यवाद र यो क्षेत्रको विकासका लागि, यो क्षेत्रको शिक्षाका लागि, यस क्षेत्रका बालबालिकाका लागि जुन एउटा अनुकरणीय काम भएको छ त्यसका लागि सबैमा बधाई व्यक्त गर्न चाहन्छु। धन्यवाद। गणेश उज्जन भुवन स्मृति प्रतिष्ठान।
यहाँहरूलाई हार्दिक धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस्तै आगामी दिनमा यहाँहरूको अमूल्य सहयोगको अपेक्षा गर्न चाहन्छौँ। आगामी दिनमा समेत यहाँहरूको अमूल्य सहयोग, यो विद्यालयलाई अमूल्य सहयोग सुझाव सदैव प्राप्त भइरहोस् भन्ने कामना गर्न चाहन्छु।